हत्या गरेर आएको केपी ओलीको राजनीति हत्या गरेर सकियो। उसले ढोगेको नढोगेको कुनै तुकै छैन, सबै कुरो सकिसक्यो भने जो मान्छे नाङ्गो छ उसलाई के को लाज? जेल जाने बस्ने त्यहाँभन्दा राम्रो सुरक्षा कहाँ पाउँछ माधव नेपालले? माधव नेपाल जस्तो ध्रुतलाई बलात्कार जग्गा खाने त्यो अपराधी कम्युनिस्टको नाममा होलीवाइन खाएर नेपालमा धार्मिक तपाईँको आतङ्क मचाउने यस्ता कम्युनिस्ट नामका तपाईँका आतङ्ककारीलाई नेपाल प्रहरीले सुरक्षा किन दिने? भ्रष्टलाई सुरक्षा किन दिने? देशद्रोहीलाई सुरक्षा किन दिने? जेल हाल्ने, जेलभित्र सुरक्षा हुन्छ, त्यहाँको खोले खाने बस्ने, त्यो पनि नभए भने कानुन बनाएर फाँसी दिने। माधव नेपाल को हो भन्ने कुरो तपाईँले चिन्न बाँकी छ र अब?
होइन, उहाँले त भन्नुभएको छ म स्वाभिमानी मान्छे हो, एक रुपियाँ भ्रष्टाचार गरेको छैन।
ठिक छ त, उनी उहाँ स्वाभिमानी नाङ्गो मान्छे हो। पेसा के गर्यो? कसरी पाल्यो यो मान्छे? कसरी ठाँटपाट दिएर हिँडेछ? अर्को द्वन्द्व गराउँछु पनि त भन्दै थियो नि त्यही भिडियोमा, तपाईँले बुझ्नु भएन होला होइन? औकात के हैसियत के यिनीहरूको? नेपाली जनतालाई झुक्याएर यो देशमा वितण्डा मचाएको पात्र होइन यिनीहरू।
होइन, अब चाहिँ देउवा त भागिसकेका छन् परिवारसहित, यिनी पनि भाग्ने भन्ने कुरो आयो, डराएका हुन् नि।
होइन, कहाँ भाग्ने? यसको उत्तर कोरियासँग अलिकति राम्रो रिलेसन छ। उत्तर कोरिया गयो भने चाहिँ त्यहाँ नेपाली पुगेका छैनन्, त्यहाँसम्म यो सुरक्षित होला। बाँकी जुनसुकै देश गयो भने माधव नेपाललाई त राम धुलाइदिन्छ, जहाँ गयो त्यहाँ नेपाली जनताले। त्यो भएर यस्ता कुपात्रहरूको खासै लामो चर्चा गरेको काम छैन, छैन।
काम छैन। होइन, प्रचण्डहरू यता चाहिँ थर्कामन गर्ने, माधव नेपालहरू रुने कराउने, के हुँदैछ यो देशमा?
अब उनीहरूको कामै अब कि त थर्काउने कि त रुने त हो त।
7 लाख मान्छे, 7,000 होइन 7 लाख उतार्छु भनेर फेरि सरकारलाई धम्क्याउने।
अब प्रचण्डले 7 लाख होइन, मैले हिजै तपाईँलाई भनेको छु, 7 जना मान्छे प्रचण्डको दायाँ बायाँ हिँडेर ल म मर्न मार्न तयार छु प्रचण्डलाई भन्ने मान्छे निकालिदियो भने प्रचण्डको नेपाली राजनीतिमा ऐतिहासिक जित हुन्छ। अब त्यो निकालेर देखाइदियोस् त्यो मान्छेले। यो मान्छे आतङ्ककारी नै हो।
सक्दैन 7।
सुन्नुहोस्, प्रचण्ड नै त्यो मान्छे हो जसले यो देशमा आतङ्कलाई तपाईँको प्रोत्साहन गर्यो। सुरुवातमा आफैले खुडा खुकुरी बन्चरो बोकेर आतङ्क घोषणा गर्यो, जनयुद्धको नाममा आतङ्कवाद घोषणा गर्यो, जङ्गलमा गाई काटेर खाने प्रचलन अगाडि बढायो र नेपालीमा जातीय र धार्मिक युद्ध गरायो प्रचण्डले। सुन्नुहोस्, धर्म जङ्गलमा हुन्जेल शिक्षक मारेन कि तपाईँको के अरे किरापुत्री मारेन कि ब्यासमा बसेको तपाईँको धर्मगुरु मारेन कि गाई काटेन कि जात जाति भिडाएन कि होइन, ब्याङ्क लुटेन कि, सबै अपराध गरेर ऊ राष्ट्रिय राजनीतिमा आयो। कस्तो होला नेपाली जनता र नेपाली मानसिकता?
होइन, उनी त इन्डियामा थिए, उनी इन्डियामा थिए, कसरी उनले ब्याङ्क लुटे?
राष्ट्रिय राजनीतिमा आउने बित्तिकै सुन्नु न, राष्ट्रिय राजनीतिमा कहाँ हो तपाईँको
कहाँ कहाँ कति ब्याङ्क लुट्यो?
होलेरीमा त एउटै खाल्टोमा सेनाले च्यान बनाइदिइसकेको थियो त, नेपालमा पनि आएका थिए। सुन्नु न, नेतृत्व उसले गरेपछि उसैले लुटे नि, आफै त कहाँ यो अपराधीहरू नि घटनालाई अन्जाम दिन आफै कहाँ उपस्थित हुन्छन्? तपाईँहरू जस्तो नेपाली जनताहरूलाई मुर्गा बनाउँछन् र सिद्धान्तको नाममा तपाईँको गोली खान बाध्य बनाउँछन् नि। प्रचण्डले गरे त्यही हो र आज पनि उसले गराउन खोजेको त्यही नै हो। तपाईँलाई अन्दाज छ उसले जङ्गल युद्धमा त तपाईँको आतङ्क मचाएको थियो, आतङ्ककारी भएकै कारणले प्रचण्डमाथि तपाईँको 50 लाखको टाउको मोल तोकेको थियो शेरबहादुर देउवाले। बाबुराम भट्टराईको टाउको मोल 50 लाख तोकेको थियो शेरबहादुर देउवाले। मैले तोकेको हो र अहिले प्रचण्डको सबैभन्दा नजिकको पात्र हो नि त शेरबहादुर देउवा। शेरबहादुर देउवाले प्रचण्डको टाउको मूल्य 50 लाख तोकेको थियो। जसले पनि झोलामा बोकेर आउनुहोस् 50 लाख लिएर जानुहोस् भने होइन त्यो बेला गभर्मेन्टले। त्यसरी जङ्गलमा आतङ्क मचाएको प्रचण्ड र बाबुरामलाई सत्ता र शक्तिमा ल्याएर खुलेआम आतङ्क मचाउने छुट दियो गिरिजाप्रसाद कोइरालाले। सुन्नुहोस्, जब ऊ राष्ट्रिय राजनीतिमा आयो, चुनाव भयो, चुनाव भएर प्रत्यक्षमा 120 सिट जित्यो प्रचण्डले वा त्यो आतङ्कवादीले। समानुपातिक गरेर उसले बहुमत 2-4 मतले मात्रै पाएन, सरकारमा गयो, देश धर्मनिरपेक्ष बन्यो। सदियौँदेखि मिलेर आएका धर्म धर्म मिलेर जात जात मिलेर आएका धर्मनिरपेक्षता बनायो, राजा फाल्यो, देशलाई कित्ता कित्ता काठमा टुक्रा गरेर तपाईँको 7वटा टुक्रा बनायो, जातीय राज्य बनायो प्रचण्डले। कति राज्य त अझै दिन सकेको छैन, त्यसले उक्साएको जनताहरू अझै पनि उक्सिरहेका छन्। जातीय राज्य बनायो।
होइन, त्यसो भने विराटनगरतिरको तराईतिरको ऊ पनि
त सुन्नु न, धर्मनिरपेक्षता बनाएर यसरी 5.1% को मुस्लिमलाई तपाईँको जिहादी बनाउने काम गर्यो प्रचण्डले। सबै प्रचण्ड हो।
होइन, अहिलेको जुन भतिरहेको छ तराईमा
र प्रचण्डको यो कामलाई मलजल गर्ने काम चाहिँ फेरि यही गिर्जा देउबा ओलीहरूले गरे।
प्रचण्ड जङ्गलमा हुँदा यिनीहरूलाई अप्ठ्यारो पारेर यिनीहरूले आतङ्ककारी घोषणा गरे। प्रचण्ड सरकारमा आएपछि प्रचण्डलाई तपाईँको घाराघुरो पारेर फेरि आफूसँग मिलाएर प्रचण्ड पथमा हिँडे काङ्ग्रेस, एमाले, माओवादी सबै। र उसले रोपेको बिउ छ नि, प्रचण्डले रोपेको बिउमा मलजल गर्ने काम चाहिँ गिर्जा, देउबा, ओली, माधव नेपाल, झलनाथ खनाल सबैले गरे।
भनेपछि अहिले तराईमा घटेको घटनाको जिम्मेवारी प्रचण्ड लिनुपर्छ भन्ने हो तपाईँको भनाइ?
प्रचण्डले जिम्मा लिनुपर्छ।
होइन, उनको के छ भूमिका भन्नुहोस् त?
नेपालमा आतङ्कवादको प्रश्रय गर्ने प्रचण्ड हो।
न सरकारमा छन् न सत्तामा छन्।
होइन होइन, गणतन्त्र नामको आतङ्कवाद त प्रचण्डले ल्यायो नि त। जहिलेदेखि यो देशमा गणतन्त्र भन्ने एउटा आतङ्कवादी तपाईँको एउटा व्यवस्था लागू भयो, धर्म धर्म बिचको युद्ध हुन थाल्यो नि।
होइन, प्रचण्डले गणतन्त्र ल्याएर हामी बोल्न पाछौँ भन्ने कुरा गरेका छन् नि यहाँ।
तपाईँलाई तपाईँको बुवा आमाले नबोली जन्माएको त? तपाईँको हजुरबुवाले तपाईँको बुवालाई नबोली जन्माए? लाटो थिए उनीहरू। बोल्ने नाममा तपाईँको भुक्ने काम गर्यो प्रचण्ड युगमा। पहिले बोल्थे नेपाली जनता, अहिले भुक्न थाले।
एकै दिनमा सरकार ठ्याङ्ग्राङ्गै भाँचिदिन्छौँ भने
बोल्ने काम मानिसले गर्छ, भुक्ने काम कुकुरले गर्छ। सुन्नुहोस्, भुक्न सिकाए प्रचण्डले, बोल्न सिकाएन।
होइन, कसलाई कुकुर भन्दै हुनुहुन्छ तपाईँ?
भुक्नेहरू त कुकुर त हो नि, भुक्ने कुकुर होइन।
होइन, हाम्रा पछाडि लाखौँ जनता छन्, लाखौँ जनता छन् भनेको छ नि।
बोल्नु पो पर्यो त, मुखबाट खाने हो। सुन्नुहोस् न, होइन, मुखबाट खाना खाने हो, मुखबाट आची ओकल्ने होइन नि। त्यो आची ओकल्ने काम चाहिँ प्रचण्डले सिकाए।
यिनले त्यसो भने रौँ बाँच्दैन सरकारको।
सबै पाठहरूको आफ्नो आफ्नो कामहरू हुन्छन्। आँखाले हेर्ने हो, मुखले खाने हो, तलतिरबाट फाल्ने हो, कानले सुन्ने हो, कपालको आफ्नै काम छ, नाकको सुँघ्ने काम होला, हात खुट्टाको हिँड्ने, हातको तपाईँको 10 नङ्ग्रा ख्याउने काम गरेर खाने कुरा होला। प्रचण्डले यी सबै कुरालाई विपरीत सिकाए। उसले जे देख भने नेपाली जनताले त्यही देखे, उसले जे बोल भने नेपाली जनताले त्यही बोले, उसले जे गर हतियार उठा भन्यो नेपाली जनताले हतियार उठाए, उसले धर्मगुरुलाई काट मार भन्यो धर्मगुरुलाई मारे, शिक्षकलाई मार भन्यो शिक्षकलाई मारे। यो सबै आतङ्क बचाउने प्रचण्ड। सुन्नुहोस्, उसले हिजो काङ्ग्रेस एमालेहरूलाई पनि हान काट मार भन्यो, त्यसलाई पनि मारे जनताले। उसले राजा फाल भने प्रचण्डकै आन्दोलनमा आएर तपाईँको हुन्छ नि 62 63 पछि राजा फाल्ने काम भयो। उसले सदियौँदेखि मिल्दै आएको जात जात धर्म धर्महरू बिच छुट्यायो, जातीय राज्य माग्यो, नेपाली जनताले त्यसैमा गए। उसले धर्मनिरपेक्षता गरौँ भनेर षड्यन्त्र गर्यो विदेशमा मिलेर, अवस्था त्यहीँ आयो, बहुमत उसैलाई थियो, गर्यो। परिणाम के भयो? आज नयाँ सरकार आउँदाखेरि पनि प्रचण्डले रोपिदिएको बिउको फल फल्दैछ। दिन दहाडे यार, एउटा परिवार दुईटा सम्प्रदाय बिचको लडाइँ हुन्छ, त्यो पनि आज मानौँ न हिजो सोमबार आइतबारै तयारी हुन्छ, बोलबम जाने तयारी। सुन्नुहोस्, त्यो तयारी गर्दाखेरि हिन्दू मुस्लिमले आक्रमण गर्छन्, यो बाजा नबजा यो नबजा, त्यो सधैँको प्रचलन हो फेरि। त्यसपछि त्यहाँ भिडन्त हुन्छ, पुलिस जान्छ, गोली चल्छ। गोली चले कसले चलायो अहिले यकिन छैन, तर गोली खाने चाहिँ सबै हिन्दू छन्, एकजना मुस्लिम छैनन्। गोली कसले चलायो? प्रहरी पन्छिरहेछ, सिडिओ पन्छिरहेछ, स्थानीयको आरोप चाहिँ सबै मुस्लिमहरूले गोली चलायो भनिएको छ, जिहादीहरूले, तर गोली खाने चाहिँ सबै हिन्दूहरू छन्। यो देशमा 81.2% तथ्याङ्कले, गणतन्त्रले गणना गरेको तथ्याङ्कमा हेर्नुहोस्, म तपाईँलाई त्यो हवाला दिँदैछु। 81% 2.2% हिन्दू छन्, 5.1% मुस्लिमले ब्याक टु ब्याक 3 महिनामा तपाईँ कपिलवस्तुको घटना हेर्नुहोस् न, अहिले हिजोको सुनसरी घटना हेर्नुहोस्, हिन्दूले गोली खाएर मर्नु पर्ने। त्यो 81 सुन्नु, त्यो 81% जागेर हाम्रो विरोधीलाई निमिट्यान पार्छु भन्यो भने घटना के होला?
के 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 हुँदैछ देशमा?
सरकार यसमा जिम्मेवार हुनु पर्दैन? अहिलेसम्म 2 दिन भयो सरकारले
फेरि सरकारले त त्यहाँको सुरक्षा प्रमुखहरू सबै तानेको छ हिजो,
सुरक्षा प्रमुख तानेर भयो, घटना त घटे घटे भयो नि त।
डिआइजीदेखि लिएर डिएसपी सबै चाहिँ त्यहाँको फिर्ता गरेका छन्, सेना परिचालन गरेका छ त्यहाँ।
है तेरिका हिजो फेरि सुनसरीमा अर्को घटना भएको छ,
भन्नुहोस् तपाईँले।
दुईटा घटना घट्यो। त सरकार संवेदनशील बनिदिनु पर्यो। प्रधानमन्त्रीलाई म यसमा अग्रणी भूमिका खेलेर आफै अरूसँग मलाई विश्वासै लाग्न छोडो। अब हेर्नुहोस्,
होइन, गृहमन्त्री आफै विराटनगरतिर जाने कुरो छ आज।
त्यो त मलाई थाहा छ, गृहमन्त्री आज जाने गरे व्यापक दबाबको बिच त्यो पनि सेनासँग समन्वय हुँदैछ, सुरक्षा कुराहरू हुन्छन्, त्यसै त जान सक्दैन नि मान्छे त्यस्तो ठाउँमा। आज हेर्नुहोस् त, सेनाले माइकिङ गरेर अनि देशमा कसैले नियन्त्रण गर्दा जहिले पनि सेना निक्लिनु पर्ने, अनि त्यही सेना खारेज गर्नुपर्छ भन्छ अहिलेको अर्थमन्त्रीहरू। हिजोको दिन भनेको आज सेनाले तपाईँको माइकिङ गर्दाखेरिसम्म सेनाको सम्म नियन्त्रणभन्दा बाहिर अवस्था पुग्ला जस्तो छ त्यो सुनसरीको घटना।
होइन, अहिले त सामान्य भइसक्यो भन्ने समाचारहरू आइरहेछ।
समाचार आएर हुन्छ, भर्खरको भिडियो हेर्दैछु म तपाईँलाई, सेनाको माइकिङहरू हेर्दैछौँ, कर्फ्यू जारी छ, कसरी सामान्य भयो?
के छ यो घटना कसरी चाहिँ अब अगाडि बढ्ला भन्नुहोस् त?
होइन, हिन्दूहरू सधैँ यसरी सहेर बसिदिनु पर्ने हो भनेर सरकारले फेरि कि त स्टेटमेन्ट झिकिदिनु पर्यो, होइन भने यो समाधानको पहल गर्नु पर्यो।
अनि नसहेर के त फेरि प्रतिकारमा उत्रिने, मारामार गर्ने फेरि?
मलाई तपाईँको रुवान्डातिरको हुतु र तुत्सी जातिको याद आउँछ कि त्यहाँ तपाईँको 82-83% हुतु जाति थिए, बुझ्नुभयो? तर त्यहाँ राज्य सञ्चालन चाहिँ सत्तामा पहुँचमा चाहिँ सबै तुत्सी जातिहरू थिए। त्यो ठाउँमा जब साँच्चै नै त्यो 83%हरूको आँखा खुल्यो नि, 1990 दशकको कुरा गर्छु तपाईँलाई, त्यहाँ लाखौँ मान्छे मारिदियो हुतुले तुत्सीहरूलाई, दिन दहाडै नरसंहार भयो, समुद्रमा लास मात्रै थियो, लास मात्रै। यही खालको गतिविधि भइरह्यो भने भोलिको दिनमा अप्रिय निर्णय लिनलाई हिन्दूहरू बाध्य हुँदैन।
होइन, त्यसको समाधान त्यही हो त।
आज देशव्यापी रूपमा सुन्नु, त समाधान त सिडिओ ट्रान्सफर गर्नु मात्रै समाधान हो त? सरकारको प्रमुख दायित्व हो त्यो गोली कसले चलायो त्यो पत्ता लगाउने।
होइन, त्यो त अनुसन्धान भइरहेछ, छानबिन समिति गठन भएको छ,
कसैले पनि सुन्नु न, कसैले पनि जिम्मेवारी लिएको अवस्था छैन त्यहाँ।
छानबिन समिति गठन भएको छ, अनुसन्धान भइरहेछ, आउला नि त केही तपाईँको।
नेपालमा अहिलेसम्म यस्ता खालको छानबिन समिति कति गठन भयो? कपिलवस्तुमा पनि छानबिन समिति गठन भयो, निष्कर्ष के आयो? योभन्दा अघिल्ला पनि सयौँ छानबिन समितिले कहिले निष्कर्ष दियो? मान्यता कहिले पायो? निर्मला हत्याकाण्डको छानबिन समितिको मान्यता के हो? दोषीलाई कारवाही भयो?
होइन, जेनजी आयोगको त भयो त, हेर्नुहोस् त, लागु भयो त तपाईँको,
लागु हो, कारवाही भयो त?
कारबाही पनि गरे एक चरण, ओलीहरूलाई कारबाही गरे, समाति ल्याए।
कसलाई कारवाही गरे? खोइ के को कारवाही? उसैले धम्की दिएर छ तपाईँलाई तानाशाह भन्दैछ, भएन। सबैको कारण यो व्यवस्था हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
अब के गर्नु पर्यो भन्नुहोस् सरकारले, ट्याक्क भन्नु।
हामी इतिहास हेर्दैछौँ, सयौँ वर्ष राजाहरूले तपाईँको देश लुटे भन्छन् गद्दारहरू, तर राजाहरूको पालामा त भाइ भाइ, जात जात, धर्म धर्म बिच त भाना भन्नु पनि कहिले भएन, डिस्कस पनि परेन के, मारकाट गोली हान्ने त कुरै छोडिदिनुहोस्। कहिले पनि कसरी मिलाएको थियो होला राजाले यत्रो लामो समयसम्म यो देशलाई? कसरी सयौँ हजारौँ उद्योग कारखाना खोलेका थिए, हजारौँ विद्यालय विश्वविद्यालयहरू खोलेका थिए।
होइन, त्यो बेला मिलेर बस्यो, अहिले कसले खेल्दैछ यो समाजमा? हामी सबै मिलेर बसेको,
यो सबैको प्रमुख कारक प्रचण्ड हो।
फेरि प्रचण्डमाथि लाउनु भयो तपाईँले?
प्रचण्डले नै आतङ्क फैलाएको यो देशमा। उनकै भाषणपछि तपाईँको 48 घन्टा नबित्दै सुनसरीमा गोली चल्नुपर्ने हिन्दूमाथि।
प्रचण्डको भाषणपछि
म इतिहास उनले धम्की दिएपछि भयो घटेको घटना नै हो।
के भनेर धम्की दिएको थियो उनले?
यसबाट छानबिन हो सरकारसँग म जोरदार माग गर्छु, यो छानबिन गर्नुपर्छ, प्रचण्डमाथिबाट सुरु गर्नुपर्छ। यो राजनीतिक दलमा आफ्नो राजनीति सकिँदै गर्दा राजनीतिक नेताहरूले कुनै पनि घटना यो सोची सम्झी गराएको घटना हो भन्ने आरोप लगाइरहेछन् हिन्दू धर्मावलम्बीहरूले, अगुवाहरूले।
कतै यो सरकारलाई फेलियर गर्नलाई त गरे होइन षड्यन्त्र यो?
सुन्नु न, त्यो हुन सक्दैन त। एकपछि अर्को एमाले, ओलीले, प्रचण्डले धम्की दिइरहेछन्, प्रयासहरू गरिरहेछन्, आन्दोलनको धम्की दिइरहेछन्, भदौ नभई यो सरकार ढाल्छु भनिरहेछन्। साउन लागिसक्यो। घटनाको प्रवृत्ति हेर्दाखेरि शङ्का गर्दिनँ भन्न त मिलेन। तपाईँको प्रचण्डले 24 घन्टामा उलटपलट गर्छु भनेको तपाईँको त्यो घन्टा नबित्दै सुनसरी घटना घटाएछ। चैत्र 15को घटना तपाईँलाई सम्झाउँछु। चैत्र 15को घटनामा नि शान्तिपूर्ण आन्दोलन चलेको थियो। जब प्रचण्डले यहाँ तपाईँको भृकुटी मण्डपमा भाषण गरेर अब गोली चल्न सक्छ, आतङ्क फैल्यो दायाँ बायाँ भनेर भाषण ठोके, त्यहाँ आतङ्क मच्यो। चैत्र 15मा दुईजना गोली खाएर मरे, दर्जनौँ घाइते भए। प्रचण्डमाथि अनुसन्धान गर्नु पर्दैन? नेपालका युवाहरूलाई बाल सैन्य गराएर गोली खान बाध्य बनाएर नेपालमा आतङ्क मचाउने प्रचण्ड भएनन्? शङ्का गर्नुपर्छ।
तर सरकार त चुपचाप छ नि, हेर्नुहोस्, डराएको हो प्रचण्डसँग, यो धम्की दिएर सरकार हो, दुई तिहाईको सरकार कामिया हो ओली प्रचण्डसँग।
होइन, सरकारले त द्वन्द्व चाहँदैन नि, शान्ति चाहन्छ। र सरकारहरूको कहीँ सबैभन्दा ठुलो चुक छ भने यो संविधानलाई एज it is मान्नु सबैभन्दा ठुलो गल्ती हो यो सरकारको।
जनताले त यिनीहरूलाई पक्रेर कराएर भ्रष्टाचार थुनो भन्ने हो।
जेनजी आन्दोलनलाई फेल गर, जेनजी आन्दोलनको उपलब्धि फेल गराएकै यो संविधानले हो। संविधान त्यही छ, राष्ट्रपति त्यही छ, एउटा प्रहरीहरू तिनीहरू नै छन्, आर्मीहरू तिनीहरू नै छन्, अदालत त्यही छ, ब्युरोक्राट्स त्यही छ, एउटा प्रधानमन्त्री र केही थान मन्त्री मात्रै फेरिएर जेनजीको सपना पुरा हुँदो रहेछ त? कोसिस त गरेछ नि त बालेन शाहले, भएको त केही पनि त छैन नि।
होइन, यहाँ चाहिँ अब 23 जना
त्यसैले ऐतिहासिक जेनजी आन्दोलनको उपलब्धिलाई, ऐतिहासिक जेनजी आन्दोलनको उपलब्धिलाई, त्यसैले ऐतिहासिक जेनजी आन्दोलनको उपलब्धिलाई आत्मसात गर्ने भने सबैभन्दा पहिले यस्ता खालको घटनाहरूलाई रोक्नको लागि, राष्ट्रिय एकता गराउनको लागि, देश समृद्ध बनाउनको लागि, कानुन अदालतलाई अदालत बनाउनलाई, पुलिसलाई प्रहरीलाई प्रहरी बनाउनलाई, आर्मी त त्यसै आर्मी छैन, ब्युरोक्राट्स बनाउनलाई, भ्रष्टाचार रहित नेपाल बनाउनलाई, नेपालको सम्मान स्वाभिमान फर्काउनलाई राजासहितको प्रजातन्त्रको कुनै विकल्प छैन। संविधान च्यातिहाल, आगो लगाइहाल, यो व्यवस्था फालेको घोषणा गरेर बालेन शाह। नभए तपाईँले अहिले सानसानो चुनौतीको सामना गर्दै हुनुहुन्छ, योभन्दा ठुलो चुनौती ल्याउँदैछ यो प्रचण्डहरूले र यिनीहरूले धम्की पनि दिइरहेछन्। यिनीहरू हत्या गरेर राजनीति
तपाईँले आफै भने होइन, बालेनको एउटा रौँ पनि, बालेनको एउटा रौँ पनि हलाउन सक्दैन भनेर तपाईँले भने होइन, केपी ओली प्रचण्ड चाहिँ देउवाहरूले।
अनि बालेनको त कहाँ रौँ हल्यो त? सरकारको रौँ हलिँदैछ नि त यहाँ। अब जनताले त सरासर आँखाले हेर्दाखेरि कसको पालामा यो भयो भन्छ नि त, हेर्दाखेरि त प्रधानमन्त्री बालेन छन्, तर यसको बिउ रोप्ने काम त प्रचण्डले गरे हो नि त।
होइन, हिजो 76 जना मर्दाखेरि चाहिँ ओलीले जिम्मा लिनुपर्ने होइन, तपाईँको चाहिँ रमेश लेखकले जिम्मा लिनुपर्ने, अनि आज चाहिँ 2 जना त त्यहाँ घटना घटिसक्यो, यो सरकारले जिम्मा लिने कि नलिने?
त्यो लिनुपर्छ। सुन्नु न, सरकारले यो समस्या समाधान गर्नुपर्छ भन्दैछु त।
गृहमन्त्रीले राजीनामा दिने कि नदिने?
सुन्नु न, समाधान गर्नुपर्छ र सत्य तथ्य घटना बाहिर ल्याउनुपर्छ, ल्याउनै पर्छ।
होइन, एकजना पनि मान्छे नै हुन्, 76 जना नि मान्छे नै हुन्, हेर्नुहोस्।
तपाईँ सुन्नुहोस् न, स्मरण गर्नुहोस् प्रधानमन्त्रीज्यू, तपाईँले शपथ ग्रहण गरेको केही दिनमै कपिलवस्तुमा कति अप्रिय घटना घट्यो। हिन्दू मुस्लिम लडाइँमा प्रहरीको गोली खाएर के भयो त्यहाँ? त्यसको 3 महिना बित्न पाएको छैन। आज सुनसरीमा 2 जना भनिएको छ, यहाँ बाहिर समाचारमा एउटा छ। अब मैले तपाईँको त्यहाँ हिन्दू सम्राट सेनाका उपाध्यक्षसँग कुरा गर्दा दाइ 2 जना मरेछ, एउटा त स्पोर्टमा मऱ्यो, एउटा चाहिँ अस्पतालमा भन्ने कुराहरू गरे। दसौँजनालाई गोली लागेको छ। अनि त्यो गोली चाहिँ सुन्नु न, गोली चाहिँ प्रहरीले गोली चलाएको हो भने, प्रहरीले हवाई फायर मात्रै गरेको र अरू कसैले चलाएको होइन भने गोली चाहिँ हिन्दू युवाहरूलाई मात्रै किन लाग्ने?
प्रहरीले हामीले चला होइन भन्छ गोली,
त्यहाँ त द्वन्द्व त मुस्लिम र हिन्दू युवा बिचको देखिएको छ। अनि षड्यन्त्र छैन? कहिलेसम्म सहेर बस्छ हिन्दूहरू?
होइन? तपाईँले फेरि उकास्दै हुनुहुन्छ हिन्दूलाई,
यो त योजनाबद्ध रूपले प्लान बनाएर तपाईँको द्वन्द्व मचाउन खोजेको जस्तो लाग्छ। मैले अघि नै हुतु र तुत्सी जातिको उदाहरण तपाईँलाई दिइसकेँ। ठ्याक्कै त्यही भयो भने के होला अवगत?
होइन? तपाईँले सद्भाव कायम गर्नुपर्ने, तपाईँ सामाजिक अभियन्ता, तपाईँ चाहिँ सञ्चारकर्मी मान्छे, होइन?
सरकारले थेग्न सक्छ?
हिन्दूहरूलाई उकास्ने फेरि यो मिलेन नि त, तपाईँको यो दायित्व होइन नि त।
अनि के गर्ने, हिन्दूहरूलाई गोली खान लाउने?
होइन, उहाँहरूलाई सद्भाव कायम गरौँ, मिलौँ, आइन्दा यस्तो घटना नहोस् भन्ने हो नि त।
सद्भाव भने के त? ए मूर्ख पत्रकार भाइ, सुन्नुहोस् एउटा कुरा सुन्नुहोस् न, उनले चाहिँ के गोली, हिन्दूले गोली खाएको खाइ गरिदिनु पर्ने अनि सद्भाव आउँछ?
होइन, तपाईँ आवेशमा नआउनुहोस्, आवेशमा नआउनुहोस् तपाईँ। होइन, कसैले गोली खानु हुँदैन।
समाधान त हामी फेरि पनि भन्छौँ, यो मुस्लिम आयोग खारेज गर्ने एक नम्बरमा। नेपालमा बुद्धिस्ट आयोग छ? छ। नेपालमा किराँत आयोग छ? नेपालमा हिन्दू आयोग छ? नेपालमा यो मुस्लिम आयोग चाहिँ किन चाहियो? यो तुरुन्त खारेज गर प्रधानमन्त्री बालेन शाह। तपाईँहरूसँग 2/3 बहुमत छ, राप्रपाले मत दिन्छ, तुरुन्त यो खारेज गरिहाल। यो सबै आतङ्कवादलाई प्रश्रय दिने काम बढावा प्रचण्डले गरेको होलान्, उनको प्रवृत्तिले, उनको सिद्धान्तले गर्यो होला, तर संरक्षण गर्ने काम चाहिँ मुस्लिम आयोगले गरेछ। खोइ त स्टेटमेन्ट आएको छ मुस्लिम आयोगको? मैले देखिनँ पत्रकारजी, तपाईँहरू अलि सबै कुरो ज्ञान राख्नुहुन्छ। मुस्लिम आयोगले यति ठुलो घटनामा कुनै स्टेटमेन्ट झिकेछ? मैले तपाईँलाई सोधेँ, तपाईँले देख्नु भएको छैन।
आएको छैन, देखेको छैन अहिले।
अनि के को लागि हो त मुस्लिम आयोग? मुस्लिम आयोगले हिन्दूहरूमाथि आक्रमण गर भनेर सिकाएको हो त? त्यसो भए हिन्दूहरूको चाडमाथि दुखद केही मुस्लिम समुदायका साथीहरूले आक्रमण के अरे बाधा अर्चन गर्न खोजे, यो मुस्लिम आयोगको, मुस्लिम समुदायको, मुस्लिम धर्मावलम्बीहरूको कानुनमा छैन। जसले यो गरेका छन् ती दोषी हुन्, तिनीहरूलाई कारवाही हुनुपर्छ भनेर मुस्लिम आयोगले स्टेटमेन्ट झिकेको देख्नुभयो? अनि के रहेछ त? संसारमा नै आतङ्कवादीको लिस्ट 100 जना कोट्याउनु भयो भने संसारमा आतङ्कवादीको लिस्ट 100 जना टप हिट लिस्टेड आतङ्कवादी भनेर तपाईँले गुगल सर्च गर्नुहोस् त, कतिजना कुन जातिको आउँदो रहेछ। अनि त्यो कट्टरपन्थीहरूलाई कन्ट्रोल नगर्ने
होइन, आइजिपी साहबले अस्ति केही दिन अगाडि रोहिङ्ग्याको कुराहरू पनि निकाल्दै थिए, सुरक्षा चुनौती बढाएको छ भनेर।
कस्तो विडम्बना। तपाईँले सुरक्षा चुनौती बढ्यो, तपाईँ के हेरेर बस्नुभयो त आयुष साहब? नेपालको दलाल पोलिटिसियनहरूको आदेश कुर्नुभयो भने त उनीहरूले जानी जानी उनीहरूले ल्याएको हिजो प्रचण्ड ओली देउवाहरूले निम्तो दिएर बोलाएको यो रोहिङ्ग्या मुसलमानहरू, यो म्यानमारका यो सबै जो जो तपाईँले अतिक्रमण भयो हुँदैछ, नेपाल आउँदैछन् जुन भन्नुभएको छ नि, तपाईँहरू स्थायी सङ्गठन हो यो देशको। राजनीतिक दल र नेता अस्थायी हुन्। त्यो अस्थायी नेता र राजनीतिक दलले यो देशमा आतङ्क मचाउन खोज्छ। त्यो आतङ्क रोक्ने काम तपाईँको प्रहरीको हो। तपाईँ संविधानबाट निर्देशित हुनुहुन्छ, नेताहरू कुनै पनि संविधानबाट निर्देशित हुँदैन। तपाईँ कानुनबाट निर्देशित हुनुहुन्छ। नेताहरूले कुनै कानुन मान्दैनन्, आफू खुसी कानुन बनाउँछन्। अनि त्यो रोक्ने काम गर्नुहोस् न, तपाईँलाई कसले रोकेको छ? किन भाषण गरेको? तपाईँलाई थाहा छैन यो देशका सबै नेताहरू साला यो देशका दलाल छन् भनेर?
होइन, अहिलेका पनि दलाल हुन्, पुराना नयाँ।
यो देश विरुद्ध नयाँमा पनि त बालेन शाह बाहेक त सबैलाई शङ्का गर्ने ठाउँ छ, बालेनलाई चाहिँ शङ्का गर्ने ठाउँ छैन।
गृहमन्त्रीलाई
गृहमन्त्रीलाई पनि शङ्का गर्ने ठाउँ छ। किन अब टिओबीको धेरैको आरोपहरू छन्, बालेनलाई छैन क्या आरोप कहीँबाट पनि?
होइन,
त्यो पुष्टि हुने केही आधार पनि छैन।
उनलाई पनि त लुसिफरको आरोप छ, ट्याग छ।
अहिले लुसिफरको मान्छेलाई अर्थै थाहा छैन कसरी लुसिफर, उनी सम्पूर्णसँग भिडिरहेछ, लडिरहेछ।
खरानी ग्याङ भनेका छन्।
अमेरिकन दुईटा विदेश सहायक मन्त्रीहरू भेट्न आउँदाखेरि भेट दिएको छैन। लुसिफरले त लुसु लुसु गरेर भेट्नुपर्ने हो नि त। फरक छ बालेन प्रवृत्ति र बाँकी अन्यमा म धेरै फरक देख्छु। मलाई धेरै साथीहरूले गाली गर्छन्, तर तपाईँहरूले सोचेको सामान्य नेतृत्व होइन बालेन शाह भन्ने।
कस्तो खालको नेतृत्व हो त ट्याक्क भन्नुहोस् तपाईँले।
उनी यो देशको गौतम बुद्ध पनि हुन्, उनी राजाका अनुयायी पनि हुन्, पृथ्वीनारायण शाह र राजा महेन्द्रको अनुयायी पनि हुन्। गौतम बुद्धलाई पनि असाध्यै उनलाई फलो गर्छन्। उनी काल भैरव पनि मान्छन्, तान्त्रिक विद्याहरू सबै मान्छन्। उनी जङ्गबहादुर पनि हुन्, उनी चाणक्य पनि हुन् र उनी सबैभन्दा बढी उनी देशभक्त छन् र आफ्नो आफ्नो देशको मौलिक धर्म संस्कार संस्कृतिप्रति जन उत्तरदायी छन्। यो मानेमा उनी विरुद्ध खेल्न चाहिँ खोजिएको छ। यसमा प्रधानमन्त्री सिरियस हुनुपर्छ र जिम्मेवारी दिएको खण्डमा यो समस्या शान्तिपूर्ण रूपले समाधान गर्नको लागि हामी सरकारसँग सहकार्य गर्न तयार छौँ। होइन, सरकारले सीमित मुठीभरका धार्मिक सम्प्रदायहरूलाई सोची सम्झी प्रमोट गर्ने र हिन्दूमाथि ज्यादती गर्ने हो भने यो देशमा हुन सक्ने सम्भावित दुर्घटनाबाट हामीले रोक्न सक्दैनौँ।
होइन, यो के अर्को विद्रोहको सङ्केत हो यो देशमा?
हिन्दू सधैँ चुप्लाएर भयो। हिन्दूहरूको एउटा शास्त्रमा के छ भने नि, शास्त्र अनुसार चल्ने, तर झुक्नसम्म झुक्ने क्या, ढाड भाँचिने गरी हिन्दू झुक्दैन।
सरकार चाहिँ तपाईँको
जब शस्त्र उठाउँछ नि हिन्दूहरूले, परशुरामको बञ्चरो याद छ तपाईँलाई?
होइन, फेरि तपाईँ चाहिँ यतापट्टि नजानुहोस् न, यो सक्ने सकाउनेतिर नजानुहोस्, सक्ने सकाउनेतिर नजानुहोस्।
विनाश हुन्छ, विनाश साँच्चै भन्दाखेरि। त्यस कारणले मैले मेरो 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 प्रस्ताव के छ भने
तपाईँले सकारात्मक कुरा तपाईँ जति मान्छेले कुरा।
यस्तो भयावह अवस्थालाई शान्तिपूर्ण रूपले यसलाई समाधान गर्नलाई सरकारले तुरन्त एउटा वार्ता टोली गठन गरोस् र हिन्दू अगुवा सङ्गठन र व्यक्तित्वहरूसँगको र सकेसम्म मुस्लिम अगुवाहरूलाई पनि राखेर आइन्दा उपरान्त कहिले पनि यस्तो घटना कसैबाट पनि घट्छ, कुनै जातिबाट घट्छ र सबैभन्दा घट्छ भने त्यसलाई मृत्युदण्डको सजाय हुनुपर्छ भनेर ल्याउनुपर्छ। त्यो पनि भएन भने अझै सत्य तथ्य पत्ता लगाउनको लागि सम्भावित भिडन्त हुन सक्ने गाउँहरूको पहिचान गरी, हिन्दू मुस्लिमहरूको सम्भावित भिडन्त हुन सक्ने गाउँहरूको पहिचान गरी त्यहाँ अत्याधिक प्रविधियुक्त सीसीटिभीहरू जडाउनुहोस्। प्रहरीहरू पनि एनी टाइम त्यहाँ हाई अलर्टमा नहुन सक्छ। त्यो कसैले त्यो सीसीटिभीलाई कसैले उडाउन खोजे पनि नउड्ने, अत्याधिक उनीहरूको पहुँचभन्दा बाहिरको त्यो जडाउनुहोस् र जसले यो घटना घटाउँछ तिनीहरूलाई फाँसीको सजाय होस्। यो नियममा जानै पर्छ भने, नभए सामान्य रूपले तपाईँको यो समस्या सदाको लागि समाधान हुने भने मुस्लिम आयोग खारेज हुनुपर्छ, धर्मनिरपेक्षता खारेज गर्नुपर्छ, हिन्दू अधिराज्य स्थापना गर्नुपर्छ। हिजोको हामीले दृष्टान्त दिएका छौँ, राजासहितको प्रजातन्त्रमा सरकार जानुपर्छ। त्यो भएपछि यो द्वन्द्व सदाको लागि सकिन्छ। कसैले आँट हिम्मत साहसै गर्दैन। राजा आउने बित्तिकै सुशासन हुन्छ भनेर नेताले नै बोलेका छन्। राजा आउने बित्तिकै अदालतले अदालतको काम गर्छ, ब्युरोक्राट्सले ब्युरोक्राट्सको काम गर्छ, प्रहरीले प्रहरीको काम गर्छ, नेताले नेताको काम गर्छ। जनता देशप्रति उत्तरदायी हुन्छ।
होइन, जनताले त परिवर्तन चाहेका छन्। आज सरकार परिवर्तन, सबै परिवर्तन भयो, तर उहीको त्यहीँ ऱ्याङ्कको ट्याङ्क छ त समस्या, जनताको समस्या हो।
सहिष्णु हुन्छन्। त्यो बाटोमा जानुपर्छ। मैले अरू उपाय देखेको छैन। आज भर्खर पनि माइती घरमा आन्दोलनको घोषणा गरेको छ। हामीलाई पनि दर्जनौँ फोनहरू आइसकेको जानुपर्छ भनेर।
के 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 आन्दोलन गर्दै हुनुहुन्छ तपाईँहरू?
भर्खरै मैले लाइभ आएर भनिसकेको छु, शान्तिपूर्ण रूपले हामी माइती घर आउँछौँ भनेर। यसलाई निरन्तरता दिने उहाँहरूको अभियान छ र सकेसम्म हिन्दू अगुवाहरूको चाहिँ सरकारले वार्ता टोली गठन गरेर अब यो समस्या सदाको लागि समाधान गर्नको लागि एउटा पुलको काम गरोस्, अन्यथा हिन्दू चुप लाएर बस्दैनन् भनिसकेका छन्। म प्रस्ताव गर्छु सरकारलाई।
यो चेतावनी हो कि धम्की तपाईँको सरकारलाई?
होइन, सुझाव हो, के को चेतावनी धम्की? मैले के धम्की दिएर, के चेतावनी दिएर?
होइन, हिन्दू चुप लागेर बस्दैन बस्दैन अघिदेखि भन्नुभएको छ।
हिन्दू चुप लाएर नबस्नु भन्ने मतलब सरकारलाई कहाँ धम्की हुन्छ र? त्यो त ती जिहादीहरूलाई एक प्रकारको चेतावनी हो। साँच्चै नै जुरुको उठ्यो भने मानौँ न, जहाँ त्यो घटना घट्यो त्यो वरपर गाउँको सबै उठिगयो भने के होला? एउटा समुदाय त त्यहाँ अचार हुने हो भने बाँकी त सबै खाइदिन्छ नि त।
होइन, फेरि मर्ने त तपाईँ नेपाली नेपाली होइन तपाईँ हामी।
तर कस्तो छ भने तेरिका हो यार पत्रकारजी, हामी नेपाली नेपाली हौँ, लोकतन्त्र हो होइन? अनि यहाँ बहुमतको कदर भयो त? या त हर्क साम्पाङ राईले बालेन शाहलाई पछारे जस्तै भयो त अहिले। यो अहिले यो मुस्लिम जुन यो सुन्नु न, मुस्लिम जिहादीहरूले यो 5.1%, 5.1% मुस्लिमले 81.2% हिन्दूमाथिको जुन बर्बर आक्रमण गरेको छ, गोली हानी हत्या गरिएको छ, गराइएको छ, जोसुकैले होस्, 10 जनालाई गोली लागेको छ, 2 जनाले वीरगति प्राप्त गरे भनिएको छ, धार्मिक वीरगति भन्छु म है।
कहाँ पछारेका छन्? कहाँ पछारेका छन्? होइन, हर्क साम्पाङले बालेनलाई कहाँ पछारेका छन्?
यो चाहिँ के भयो भने नि, लोकतन्त्रमा बहुमतको कुरा गर्दाखेरि हर्क साम्पाङले बालेन शाहलाई पछारे जस्तो भएन, भएको भएन। त्यसकारण यसलाई प्रतिशतकै आधारमा यो समाधान होस्, यो बराबरकै हैसियतमा यो समाधान हुनु हुँदैन। सरकारलाई म गम्भीर ध्यान आकर्षण गराउँछु। यो 81.2% हिन्दू मुस्लिमको जुन यो देखिएको छ नि, हिन्दू र इसाईको जुन यो देखिएको छ नि, यो 81.2% र 5.1%को प्रतिशतकै आधारमा वार्ता टोली गठन होस् र समाधान होस्। यो बराबरमा त हुनै सक्दैन हो।
तपाईँहरूको जोरदार माग छ यो। त्यसो भने सरकार जस्तो हो,
यसको वैज्ञानिक उपाय भनेको त्यही, अरू हुँदैन। होइन भने फेरि पनि बङ्गलादेशमा तपाईँको 10 देखि 20% कति हिन्दूहरू छन्, त्यहाँ दिनदहाडे तपाईँको नाङ्गो पारिन्छ, जलाइन्छ, मारिन्छ, त्यहाँ पो जनसङ्ख्या बढी छ र हिन्दूहरू रोइखराई गर्नु परेको छ। यहाँ त 81.2% छ त। यहाँ किन हिन्दूहरू तपाईँको गोली खाइरहेछन् भन्दा आजसम्म हिन्दूहरू सहनशील छन्। यसलाई आत्मसात गर्दै प्रतिशतकै आधारमा आधारलाई टेकेर सरकारले वार्ता टोली गठन गरोस् र त्यही अनुसारको माग पुरा गरोस्, अनि मात्रै यो समस्या समाधान हुन्छ, नभए हुँदैन।
होइन, सरकारको काम कारबाही नै सबै तुइया छ। हेर्नुहोस् त कहिले के भएको छ के भएको छ उनीहरूले।
यो मलाई लाग्छ सोची सम्झी गराइएको हो र मैले सुरुमै यसका सूत्रधार को हुन सक्छन् भनिसकेको छु। सबैभन्दा ठुलो धेरै छटपटाहट, यो बौलाहट र तपाईँको देश दौडा हिँड्ने, यता हिँड्ने उता हिँड्ने, आराम नगर्ने होइन, तपाईँको निन्द्रा पनि बरबडाउने काम चाहिँ प्रचण्ड बाहेक कसैले गरेका छैनन्। उनले दिएको धम्कीपछि यत्र यत्र घटनाहरू घटेका छन्। हिजो पनि त्यही भएको थियो, आज पनि त्यही भएको छ।
तपाईँ आफै भन्नुहुन्छ प्रचण्डको धम्कीले कोही केही नापिनेवाला छैन, केही ख्याच्दैन भन्नुभएको छ, तर यत्रो घटना घट्यो मतलब।
सरकारलाई त मान्छे त मर्ने त मऱ्यो नि। तपाईँ एक्लैले चारवटा बन्दुक लिएर 10 जनालाई गोली हान्नुभयो, अब व्यवस्था त परिवर्तन भएन नि त, तर मर्नेहरू त मऱ्यो नि त।
होइन, सरकारको काम कारबाही सरकारलाई फेलियर गराउनलाई यो चाहिँ षड्यन्त्र गरे हो प्रतिगमनकारीहरूले।
हुनसक्छ, किनभने कम्तीमा 5 वर्ष त अरूले तपाईँको आ पनि गर्न पाउने छैन सरकारमा। अनि सरकारमा नबसिकन बाहिर बस्न 1 मिनट पनि यिनीहरूलाई मन लाग्दैन, एमाले काङ्ग्रेस माओवादीलाई। यो कसैले पनि घटना घटाएको हुनसक्छ, तर यसको नेतृत्व प्रचण्डले गरेका हुन्।
होइन, छटपटी हो यिनीहरू जेल जान्छौँ भनेर अब,
जेल नहाले भने चाहिँ यो घटनाहरू घटिरहेको, परन्तु नभनी संविधान जलाएर होस्, कानुन बनाएर होस्, प्रचण्ड ओली देउवालाई सबैभन्दा पहिले जेल हाल।
तर छुनै सकेन यो सरकारले।
यिनीहरू खुलेआम बाहिर हिँड्नुको मतलब तपाईँ सधैँ खतरामा हो। प्रचण्डलाई सामान्य रूपमा नलिनु न। हिजो खुर्पा तपाईँको खुकुरी बन्चरो लिएर आन्दोलन आतङ्क मचाएको प्रचण्डले अन्ततगत देशलाई यहाँसम्म पुऱ्यायो। अनि उसलाई खुले साँड जस्तो हिँड्न दिइराख्नु भएको छ। उसले आफ्नो गतिविधि रोक्छ त? रोक्दैन।
होइन, होइन, सरकार चाहिँ नि के लुते सरकार जस्तो भएर बसेको छ, यिनीहरूले न अनुसन्धान गरेको छ, न चाहिँ नि के गरेको छ, न बोलाएको छ। हेर्नुहोस् त,
भित्री कुरा त मलाई सबै थाहा छैन, चुप लाएर बस्ने चरित्र चाहिँ बालेन शाहको होइन। गर्न केही खोजिरह होला न, यता यस्ता यस्ता घटना घटेको घटै छ, कहिले मिटर ब्याज पीडितलाई लिएर आएछ, गिरेमती त्यतै व्यस्त हुनु परेको छ, कहिले अब
कहिले लघुवित्त पीडित, कहिले मिटर ब्याज पीडित।
कहिले बिचरा पेट्रोल खनाएर आगो लगाएछन्, सरकारलाई दोष दिएछ। अप्ठ्यारो छन्, नयाँ छन्, गाह्रो छ, तर समस्या समाधान संविधान जलाउनुमा छ, व्यवस्था फाल्नुमा छ प्रधानमन्त्रीज्यू।
होइन, यो अग्नि परीक्षा पास गर्ला सरकारले, प्रधानमन्त्री मन्त्रीहरूले?
अनि सोच्दै नसोची राप्रपाको सहयोग लिएर यो संविधान जलाउने काम गरिहाल्नुहोस्, अन्तरिम संविधान लेख्न तयारी गरिहाल्नुहोस्, व्यवस्था फालि नै हाल्नुहोस्। अन्यथा मैले सुरुवातदेखि भनेको छु, राजा बेगर यो देश कसैले सम्हाल्नै सक्दैन। प्रधानमन्त्री बुझेका छन्, अब राज्यसभा सभापति रवि लामिछानेले बुझेर यसलाई सहजीकरण गर्नु नभए अप्ठ्यारो पर्छ।
होइन, तपाईँहरूले उहाँको तारिफ पनि गरे जस्तो गर्ने, यताबाट चाहिँ नि बाह्रमाना घिउ लाएर अनि फेरि चाहिँ नि राजाले भनेर उहाँलाई चाहिँ नि ऊ पनि गर्ने। यो
देशै राजाको हो क्या। तपाईँले सञ्चालन गरेको के मिडिया तपाईँको?
Golden TV.
Golden TV, यसको सञ्चालक त तपाईँ हो नि। तपाईँलाई घोक्रो ठ्याक लाएर निकालिदिएको छ, अर्को ल्याएर मेरो हो भन्दै हिँड्यो भने के होला? तपाईँको सन्ततिलाई के होला भविष्यमा? यो राष्ट्र निर्माण गरेकै तरबार बोकेर पृथ्वीनारायण शाहले हो क्या। किर्तिपुरको युद्धमा मारिएको राजा पृथ्वीनारायण शाह मारिन्थे, केपी ओलीको हजुरबाबु मारिन्थेन नि, आफै गएको थियो युद्धमा। प्रचण्डको हजुरबाबु मारिन्थेन नि। अनि आफ्ना पुस्तौ पुस्ताको रगत बगाएर निर्माण गरेको देश हो यो राजाहरूले। अनि यो देशको माया उनलाई जति, त्यो संस्था जति अरू कसैलाई हुन्छ? उनले राष्ट्र बनाउँदै गर्दाखेरि कोहीसँग तपाईँको दलाली गरेर कोहीसँग आशीर्वाद लिएर आएर बनाएको हो नि त, होइन नि त।
भनेपछि बडे राजाले बनाएको देश छोटे राजाहरूले सके बिगारे,
छोटे स्यालहरूले, यिनी स्यालहरूले आज यहाँसम्म पुऱ्याए।
छोटे राजा होइन यिनीहरू।
अब हेर्नुहोस् त अहिले लडाइँ केमा छ। अहिले सुरुङ मार्गमा त्यो पहिले यो सुरुङ मार्गको शिलान्यास गर्ने तपाईँको झलनाथ खनाल रहेछन्, पछि आएर यसलाई सुरुवात गर्ने काम केपी ओलीले गरे। अब निर्माण सम्पन्न र उद्घाटन बालेन शाहको पालामा भयो। केपी ओली भएको भए आफै उद्घाटन गर्न जान्थ्यो, तर सामान्य प्रधानमन्त्री बालेन शाहलाई त्यो शिलान्यास गरेर आफ्नो नामको त्यो ताम्रपत्र त्यहाँ राख्ने कुनै उनै थिएन। त्यो एउटा के भन्छ, शिलान्यास गर्ने सामान्य प्रधानमन्त्री शिलापत्रमा सामान्य प्रधानमन्त्री बालेन शाह लेखाउनु उसलाई कुनै एउटा रहर थिएन।
शिलापत्र, शिलापत्र
आफ्नो कुन भौतिक के मन्त्री पठाए, सुनिल लम्साल पठाए।
सुनिल लम्साल
अब त्यहाँ सुनिल लम्सालको नाम लेखिने भयो, केपी ओलीको नाम हटाउने भयो भनेर केही भोगटीहरू उफ्रिरहेको देखेँ मैले।
नाम निशानै मेटाए भन्छ त केपी ओलीको त्यहाँ।
सुन्नुहोस् न, अनि देश राजाले बनाए, तिमीहरू नेपालको नामै चेन्ज गर्न खोज्यौ, राजाहरूको मूर्ति तोड्ने काम गर्यौ। इतिहास मेटाएर आएको राजनीतिक दल र उसका नेताहरूले उसको इतिहास मेट्छ भन्ने कुरो कहिले पनि सोचेका थिएनन्। तर अब पालै पालो ओली प्रचण्ड देउबाको इतिहास मेटिँदैछ, किनकि तिमीहरूले यही स्कुलिङ सिकाएका थियौ, तिमीहरूले यही बाटो अपनाएका थियौ। हिजोको दिनमा इतिहास, राजाको इतिहास मेटेर वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई तपाईँको त्यो राजा वीरेन्द्र त्यो दिवो स्वर्गवास हुनुभएका उहाँको नाम मेटेर यिनीहरूले अर्कै नाम राखेको थियो। ज्ञान शाहीले यसमा उठानै गरेका थियो।
अहिले त जेनजी म्युजियम बनाउने भन्दैछन्।
जेएनजी म्युजियम सुन्नुहोस् न, तपाईँले राजाहरूको जसको यति ठुलो योगदान छ यो देशको इतिहास मेट्ने कोसिस गर्नुभयो। आज तपाईँ देशद्रोही राष्ट्रघाती, यो देशको सबैभन्दा ठुलो डाका समूहका नायिका केपी ओली, अनि तेरो नेता हट्यो भनेर भोगटे बुरुक, यो हर्क सामाङ राईले भोगटे उपनाम दिएको बडा सही रहेछ क्या। कस्तो लाज शरम पनि नपचिकन बोलेका यो पात्रहरू। एकचोटि तिमीले राजाहरूको इतिहास तिम्रा नेताले मेट्दै गर्दाखेरि विरोध गरिदिएको भए आज म तिम्रो लागि माला लगाउन आउँथेँ ल घरमा। तिमीलाई तल आउनु त हर्क सामाङ राई नै ठिक छ, बालेन शाह नै ठिक छ। तिमीलाई केपी ओलीको इतिहास चाहियो, अपराधीको इतिहास, भ्रष्टाचारीको इतिहास चाहियो, राष्ट्रघातीको इतिहास चाहियो? केपी ओलीले महाकाली सन्धिमा प्रमुख भूमिका खेलेर महाकाली देशले गुमायो भनेर यो चाहिँ इतिहास रचिन्छ। केपी ओलीले गिरिबन्धु काण्ड गरायो र 10,000 करोड खायो, यो इतिहास रचिन्छ। केपी ओलीले यति उम्नी काण्ड गरायो, केपी ओलीले नेपालीलाई भुटानी शरणार्थी बनाएर विदेशमा बेच्यो, यो इतिहास लेखिन्छ।
केपी ओलीले जेनजी आन्दोलनमा 76 जनाको गोली हानेर हत्या गरायो, राजावादी आन्दोलनमा दुई दुईजनालाई गोली हानेर हत्या गरायो। हत्या गरेर आएको केपी ओलीको राजनीति हत्या गरेर सकियो भनेर केपी ओलीको इतिहास लेखिन्छ, शिलान्यासमा केपी ओलीको लेखिँदैन। खबरदार, त्यहाँ स्थानीय जनतालाई र सरकारलाई म खबरदारी गर्न चाहन्छु, यस्ता अपराधी भ्रष्टाचारी देशद्रोहीले को केही भिजिलान्ते कार्यकर्ताले उठाएको आवाजको पछि लागेर त्यहाँ कुनै पनि हालतमा केपी ओलीको नाम लेख्नु भएन नि।
सरकारले त्यो मेटाइदिएर ठिक गर्यो अहिले नाम निशाना मेटाएर।
त्यो मेटिनु नै थियो। यिनीहरूले जुन बिउ रोपे त्यही त फल फल्छ नि। यिनीहरूले राजाको इतिहास मेट्न खोजे, आज नयाँले यिनीहरूको इतिहास मेटे। स्याबास भन्न चाहन्छु सरकारलाई,
कसलाई स्याबास? सामान्य प्रधानमन्त्री बालेन शाहलाई।
बालेन शाहलाई।
हस्।
बालेन शाह रहन्जेल त यो केपी ओली, प्रचण्ड, देउबा यिनीहरू सबैको इतिहास मेट्छ मेट्छ, राजा आइसकेपछि त झनै सबै मेटिन्छ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
जय राष्ट्रवाद।